जुन मिडियामा चाहिँ नाजायज रूपमा आफ्नो हैसियत नबुझेर जुन कुराहरू चाहिँ बोल्ने भएको छ, यो एकदमै चाहिँ खेदजनक छ। र हामीले त्यो कुराको चाहिँ हामीले भन्न खोजेको कुरा के हो भने पार्टी एक भइरहेको सन्दर्भमा र यो पार्टीको चाहिँ अध्यक्ष प्रचण्ड भइराखेका स्थितिमा जसरी उहाँलाई चाहिँ बदनाम गर्ने उद्देश्यले जुन कुराहरू चाहिँ मिडियामा चाहिँ भइराखेका छन्, यो एकदमै चाहिँ आपत्तिजनक छन् र हामीले त्यो कुराको चाहिँ अलिकति खण्डन गर्ने मात्र कोसिस गरे हो। यो एकता विरोधी तत्त्वहरूले जुन खेल्न खोजिराखेको छ, यो बिल्कुलै चाहिँ एउटा कम्युनिस्ट पार्टीको अनुशासनको दायराभित्र पनि पर्दैन।
नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भ्वाइस.कमको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिष्ट पार्टी नेकपाको युवाको एकता र पार्टीभित्र देखिएका केही विवाद र समग्र पार्टी एकीकरणको विषयमा कुराकानी गर्नेछौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ तत्कालीन वाइसेल नेपालका उपाध्यक्ष रतन बहादुर सिंह सुरज। आउनुहोस्, उहाँसँग कुराकानीमा जोड्यौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
पहिलो कुरा त म कहाँबाट सुरुवात गर्छु भने अहिले यो पार्टी एकता भइसकेपछि साङ्गठनिक एकता जुन युवा सङ्घ र वाइसेल बिचको एकता हुनुपर्थ्यो त्यसले पूर्णता पाएको छैन, होइन? यस्तो अवस्थामा तपाईँहरू अलिकति फुर्सदिलो बन्नुभएको हो?
हाम्रो दुईवटा युवा सङ्गठनहरू जो तत्कालीन नेकपा एमालेसँग सम्बन्धित युवा सङ्घ र तत्कालीन माओवादी केन्द्रसँग सम्बन्धित वाइसेल नेपालको एकता प्रक्रिया पनि अगाडि बढिराखेको छ र त्यसको नेतृत्व संयोजक र सहसंयोजकको टुङ्गो लागिरहेको सन्दर्भमा र अहिले हाम्रो केन्द्रीय कमिटीहरूको चाहिँ एकता हुँदै प्रदेश कमिटी र तल स्थानीय तहसम्मका कमिटीहरूको एकताको बारेमा चाहिँ छलफल भइराखेको छ र यो प्रक्रियामै भएको हुनाले केही त्यस्तो डिस्टर्ब जस्तो बाहिर बुझ्दाखेरि फुर्सदिलो हो कि भन्ने मात्र परिराखेको कुरा हो।
त्यही त मैले यही जोड्नु खोजेँ, जस्तो तपाईँहरू यो एकता प्रक्रिया झन्डै एक वर्ष क्रस भयो होइन, अलिक बढी भयो। त्यो हुँदै गर्दा अहिले युवा नेताहरू अलिकति फुर्सदिलो बन्दै जाने, सामाजिक सञ्जालतिर केन्द्रित हुँदै जाने, होइन, पार्टीका आधिकारिक धारणा अथवा विचारहरूमा विभिन्न किसिमको विचार विमर्श गर्ने, कतिपय अवस्थामा त कुतर्क पनि गर्ने देखिन्छ, होइन? यस्तो अवस्थामा फुर्सदिलो भएको भन्न नमिले पनि कामविहीन भएको भन्न त मिल्ला नि, जिम्मेवारविहीन।
अहिले तलसम्मको एकता नभइरहेको सन्दर्भमा अब कसरी जाने भन्ने खालको चाहिँ एउटा डिस्टर्बेन्स चाहिँ त्यहाँ छ। अब आधिकारिक जिम्मेवारी तलसम्म साथीहरूको बाँडफाँड नभइसकेको र दुईटा सङ्गठन अलग अलग अवस्थामै तल्लो तहसम्म अलग अलग अवस्थामै माथि संयोजक र सहसंयोजकको टुङ्गो लागे पनि अन्य कमिटीहरूको टुङ्गो नलागिरहेको स्थितिमा चाहिँ केही त्यस्तो अब कसले कसलाई चाहिँ कमान्ड गर्ने अथवा चाहिँ कसरी परिचालित हुने कुरामा चाहिँ केही डिस्टर्ब चाहिँ भइराखेको कुरा चाहिँ हो। र अर्को कुरा के छ भने जो अहिले सामाजिक सञ्जालमा आइराखेका थुप्रै त्यस्तो कुराहरू छन् र उहाँहरू एकता विरोधीहरू। हामी त के चाहन्छौँ भने सिङ्गो नेपालमा रहेका सम्पूर्ण वामपन्थीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने उद्देश्यका साथ नै यो देशमा फरक हिजोको दिनमा फरक धारबाट एउटा हिँडिराखेका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने जुन उद्देश्यका साथ चाहिँ हामी एक ठाउँमा आएका हौँ। कतिपयलाई चाहिँ त्यस्तो अलिकति यिनीहरू चाहिँ हाम्रो हिस्सा लिन आएको हुन् कि भन्ने जस्तो ठानेर अलिकति चाहिँ आतङ्कित एउटा चाहिँ मानसिकताबाट उहाँहरू चाहिँ प्रस्तुत भइराख्नु भएको छ। उहाँहरू अब ढिलो चाँडो चाहिँ सही बाटोमा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ लाग्छ।
त्यही त मैले यही जोड्नु खोजेँ, जस्तो अध्यक्ष प्रचण्डका विरुद्धमा जसरी किसिमका किसिमका टिप्पणीहरू आउँछन्, त्योपछि पूर्व वाइसिएलको नेतृत्व टिम नै त्योमा खण्डनमा उत्रिन्छ, होइन? फेरि उहाँहरू पनि त्यसको प्रतिरोध गर्नुहुन्छ, प्रतिवाद गर्नुहुन्छ। त्यो श्रृङ्खला यसरी चल्दै जाँदा त यो पार्टी एकता भन्दा पनि यसले त एक किसिमको समस्या अथवा समाजलाई नै वितृष्णाको बाटोमा अथवा समाजलाई नै मिसलिडिङ गर्ने बाटोमा जाँदैछ भन्ने देखिन्छ नि त।
केही त्यस्तो चाहिँ भइराखेको छ। जस्तो अहिले हाम्रो पार्टीको दुईवटा चाहिँ अध्यक्ष हुनुहुन्छ, एउटा चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओली र अर्को चाहिँ पुष्पकमल दाहाल प्रचण्ड। र यो पार्टी एकतामा चाहिँ उहाँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका छ। र जहाँसम्म हामीलाई लाग्छ कि नेपालको यो व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण योगदान र भूमिका चाहिँ प्रचण्डको चाहिँ रहेको छ।
र जसले यो एकतामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, निर्णायक भूमिका चाहिँ उहाँको छ। र यस सन्दर्भमा केही तत्कालीन एमालेसँग सम्बद्ध साथीहरूले उहाँको बारेमा चाहिँ नाजायज खालका चाहिँ टीका टिप्पणीहरू चाहिँ गरिराखेका छन् र केही त्यस्ता चाहिँ कुराहरूले चाहिँ यो एकता विरोधी तत्त्वहरूले जुन खेल्न खोजिराखेका छ, यो बिल्कुलै चाहिँ एउटा कम्युनिस्ट पार्टीको अनुशासनको दायराभित्र पनि पर्दैन र जुन ठाउँमा रहनुपर्ने हो र जुन हाम्रो त एउटा चाहिँ तल्लो कमिटी चाहिँ माथिल्लो कमिटीको मात्र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा चाहिँ चल्नुपर्ने कुरा र कमिटीगत प्रणालीमा केही त्यस्ता असन्तुष्टिहरू भए पनि राख्नुपर्ने कुरा भन्दा पनि जुन मिडियामा चाहिँ नाजायज रूपमा आफ्नो हैसियत नबुझेर जुन कुराहरू चाहिँ बोल्ने भएको छ, यो एकदमै चाहिँ खेदजनक छ। र हामीले त्यो कुराको चाहिँ हामीले भन्न खोजेको कुरा के हो भने पार्टी एक भइरहेको सन्दर्भमा र यो पार्टीको चाहिँ अध्यक्ष प्रचण्ड भइराखेका स्थितिमा जसरी उहाँलाई चाहिँ बदनाम गर्ने उद्देश्यले जुन कुराहरू चाहिँ मिडियामा चाहिँ भइराखेका छन्, यो एकदमै चाहिँ आपत्तिजनक छन् र हामीले त्यो कुराको चाहिँ अलिकति खण्डन गर्ने मात्र कोसिस गरे हो। फेरि चाहिँ त्यो अनुपयुक्त ढङ्गले भन्दा पनि हामीले चाहिँ भन्न खोजेको के हो भने कम्तीमा पार्टी चाहिँ एउटा विधिगत रूपमा चाहिँ चल्नुपर्छ, एउटा चाहिँ सिस्टममा चाहिँ चल्नुपर्छ र कसैको चाहिँ चाकडी गर्ने र कसैको चाहिँ त्यहाँ चाहिँ विरोध गर्ने अथवा चाहिँ अनावश्यक रूपमा चाहिँ बदनाम गर्ने जुन एउटा चाहिँ कोसिस भइराखेको छ, यो चाहिँ हामी युवाहरूले चाहिँ फेस गर्नुपर्छ भन्ने लाग्छ।
त्यही त मैले यो युवाहरूले जुन किसिमको समस्या छ यसलाई फेस गर्नुपर्छ यहाँले भनिहाल्नुभयो होइन। पार्टी पनि अलिकति अस्तव्यस्त नै देखिन्छ, पार्टीमा पनि विभिन्न किसिमका विभागहरूको जिम्मा कसले लिने भन्ने विषयमा त्यस्तै किसिमको विवाद देखिन्छ, त्यो विवाद तलैसम्म आइपुगेको छ होइन। जस्तो पार्टी एकता भए पनि मन मिलेन भन्ने छ, पार्टी एकता हुनलाई विचार सिद्धान्तदेखि लिएर सङ्गठनात्मक रूपमा सबै कुरामा हुनुपर्थ्यो होइन, भावनात्मक एकता हुनुपर्थ्यो। यहाँ भावनात्मक एकता नभएर यो देखिया हो खास।
हो। यसमा अलिक के देखिन्छ भने पूर्व केही साथीहरूमा, एमाले सम्बद्ध साथीहरूमा केही त्यस्तो चाहिँ घमण्ड छ उहाँहरूमा, हामी चाहिँ ठुलो हो भन्ने चाहिँ खालको जुन घमण्ड छ, त्यो घमण्डले पनि केही ती कुराहरूलाई चाहिँ अलिकति बल गरिराखेका जस्तो हामीले ठानिराखेका छौँ। र जहाँसम्म लाग्छ पार्टी एकता सिद्धान्तकै आधारमा चाहिँ एकता भएको छ, जनताको जनवाद भनेर चाहिँ पार्टीले चाहिँ टुङ्गो लगाइसकेको स्थिति छ।
त्यही यही नै जस्तो जनताको जनवाद पार्टीले टुङ्गो लगाइसक्यो भन्नुहुन्छ होइन, अहिलेका तत्कालीन मन्त्री लगायत तल्लो कमिटीमा रहनुभएका केन्द्रीय सदस्य लगायतका मान्छेहरूले के भनिराख्नु भएको छ भने जनताको बहुदलीय जनवाद नै अहिलेको उपयुक्त कुरा हो, वैज्ञानिक कुरा हो, हाम्रो पार्टीको विषय हो। जस्तो वामदेव गौतम, ईश्वर पोखरेल, सूर्य थापा लगायतका मान्छेहरूले क्याम्पेनिङ गर्नुभएको छ। सूर्य थापाले नै प्रचण्डको विरुद्धमा अभिव्यक्ति दिइराख्नु भएको छ होइन। वामदेव गौतम पनि अहिले गुट परिवर्तन गरेको भन्ने किसिमका लगायतका कुराहरू मिडियामा छरपष्ट रूपमा आइरहेछन्। यस्तो अवस्थामा तपाईँहरूले पार्टीको कार्यदिशा भनेको कार्यदिशा र उहाँहरूले भनेको कार्यदिशामा त फरक देखिन्छ, कसरी चल्छ यसरी?
कार्यदिशा एउटै हो, मूलत कार्यदिशा एउटै हो। तपाईँले चाहिँ नेकपाको राजनीतिक प्रतिवेदन पनि हेर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ प्रष्ट रूपमा चाहिँ अहिलेको हाम्रो पार्टीको चाहिँ सिद्धान्त चाहिँ जनताको जनवाद चाहिँ हुनेछ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट रूपमा चाहिँ भनिएको छ। र बाहिर उहाँहरूले चाहिँ भन्ने कुरा चाहिँ आधिकारिक कुरा चाहिँ होइन। उहाँहरूले चाहिँ के छ भने एउटा चाहिँ हाम्रोमा चाहिँ उखान छ, साउनमा चाहिँ आँखा फुटेको चाहिँ गोरुले सधैँभरि चाहिँ हरियो देख्छ भन्ने छ। ठिक त्यस्तै उहाँहरूलाई चाहिँ त्यो लाग्न सक्छ कि जनताको बहुदलीय जनवाद नै अहिलेको चाहिँ मूलभूत सिद्धान्त हो भन्ने, तर चाहिँ त्यो होइन। र अहिलेको हाम्रो चाहिँ अन्तरिम जुन राजनीतिक प्रतिवेदन छ, राजनीतिक प्रतिवेदनमा जनताको जनवाद नै पार्टीको चाहिँ मूलभूत सिद्धान्तको रूपमा चाहिँ सहमति चाहिँ भएर त्यो अगाडि बढिसकेको छ भने केही साथीहरूले फेरि चाहिँ गुटबन्दी गर्ने र एउटा खालको चाहिँ कुप्रचार गर्ने खालको जुन कोसिस गरिराखेका छ र उहाँहरूले चाहिँ केही आफ्नो चाहिँ पुरानो तब्काबाट सहानुभूति चाहिँ प्राप्त गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ त्यो छ। तर जहाँसम्म लाग्छ जनतासम्म त्यो छैन। जनताको चाहिँ चाहना भनेको के छ भने सम्पूर्ण पार्टी चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि जानुपर्छ। त्यो सैद्धान्तिक वैचारिक रूपले मात्र होइन, हामीले तल तलसम्म जाँदा त्यो सबैका भावनाहरूलाई चाहिँ एक ठाउँमा जोडेर होइन, भावनात्मक रूपमा पनि एकताबद्ध भएर चाहिँ जनतासम्म चाहिँ जानुपर्छ भन्ने आम जनताको र शुभचिन्तक कार्यकर्ताहरू सबैको चाहिँ चाहना त्यो छ। त्यस्ता चाहिँ गलत ढङ्गले चाहिँ प्रचार गर्ने केही त्यस्ता तत्त्वहरू चाहिँ भोलि जनता कार्यकर्ताले चाहिँ ठेगान लगाउनेछन्।
त्यही त म अब अलिकति युवातिरै मोडिन चाहेँ फेरि होइन। हिजो राष्ट्रिय युवा परिषदले राष्ट्रिय युवा दिवसको दिन के अरे नेसनल युथ कन्फरेन्सको उमा चाहिँ एउटा कार्यक्रम गर्यो। राष्ट्रिय युवा परिषदको कार्यक्रममा युवाको संयोजक दीपशिखालाई बोलाइएन भन्ने छ। यो कुरा चाहिँ अहिले अलिकति विरोधाभास बन्दै गएको छ। जस्तो तरुण दलको मान्छे बोलाइएछ होइन, यताबाट विद्यार्थीको संयोजक लगायतका अन्य वक्ताहरूलाई बोलाइएको छ, तर युवाको संयोजकलाई युवाकै कार्यक्रममा बोलाइएन भनेर यो राजनीतिक पूर्वाग्रह राखेर यो गरियो भन्ने कुरा छ। माधवजीलाई चाहिँ जुन किसिम माधव ढुङ्गेलजीलाई जसरी ब्लेम लगाउनु भएको छ यहाँहरूले, यहाँहरूको पूर्व वाइसेलको टिमले, खास यो विषयमा के थियो ठ्याक्कै?
अब एउटा युवा दिवसको सन्दर्भ भनेको खासमा युवाहरूलाई नै राखेर गरिने चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने लाग्छ। र यस सन्दर्भमा के भने अझ फेरि चाहिँ हाम्रा दुईटा चाहिँ ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएको सन्दर्भमा र दुईटा युवा सङ्गठनहरू जो कि यो देशका महत्त्वपूर्ण र शक्तिशाली सङ्गठनहरू एक ठाउँमा आइरहेको यस सन्दर्भमा र त्यसको नेतृत्व भनेको अझ महत्त्वपूर्ण कुरा हो। सङ्गठन आफैमा गौरवशाली छ भने त्यसको नेतृत्व नै महत्त्वपूर्ण कुरा हो र त्यो नेतृत्वलाई नै बायस गर्ने उद्देश्यले उहाँहरूले जुन पूर्वाग्रहीपूर्ण तरिकाले चाहिँ जुन त्यो कार्यक्रम गर्नुभयो त्यो वास्तवमा आपत्तिजनक छ र उहाँहरूले चाहिँ सजिलै ढङ्गले चाहिँ एक्सेप्ट गर्न चाहिँ गाह्रो भइराखेको स्थिति चाहिँ हो। तर यस सन्दर्भमा चाहिँ कुरा के हो भने हाम्रो भनाइ के हो भने युवा नेतृत्वको टुङ्गो मूलत चाहिँ पार्टीले टुङ्गो लगाइसकेपछि र त्यसको नेतृत्व अगाडि आइसकेपछि हैन त्यो नेतृत्वलाई चाहिँ त्यहाँ सहभागिता चाहिँ गराउनु पर्थ्यो, जहाँसम्म उहाँको पनि केही परामर्श चाहिँ लिनु पर्थ्यो र त्यो कार्यक्रमले चाहिँ अझ पूर्णता पाउँथ्यो र आम युवाहरूमा एक खालको चाहिँ जागरुकता अथवा एक खालको चाहिँ सूचना सम्प्रेषण हुन्थ्यो। अब यसले के देखाउँछ भने उहाँहरूले चाहिँ त्यो मूल नेतृत्वलाई नै बाहिर राखेर के गर्न खोजेको हो भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ देखिएन। र त्यो हुँदाखेरि चाहिँ यसमा खास कुरो भनेको उहाँहरू चाहिँ पूर्णतया चाहिँ पूर्वाग्रही हुनुहुन्छ र उहाँहरू फेरि यो एकतालाई टेवा पुर्याउने र सबै हामी चाहिँ एक ठाउँमा आयौँ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने भन्दा पनि यहाँ चाहिँ फेरि निश्चित खेलिराख्ने र यो प्रक्रियालाई नै ड्रिल गर्ने उद्देश्यसँग पनि उहाँहरू चाहिँ जोडिनु भएको छ कि भन्ने हामीलाई चाहिँ आशंका चाहिँ हो।
त्यही त मैले यहाँलाई जोड्न खोजेको त्यही थियो। जस्तो पूर्व वाइसेलको महासचिव सचिवदेखि लिएर पदाधिकारी टोलीले नै यसको विरुद्धमा आवाज उठाइरहेको देखिन्छ, सामाजिक सञ्जालमा एक किसिमको विरोध गरेको देखिन्छ। यो कुरा पार्टीले हल गर्नुपर्छ, पार्टी कहाँ पुग्नुपर्छ भन्ने किसिमको देखिन्छ होइन। तर जो युवा परिषदको उपाध्यक्ष माधव ढुङ्गेल हुनुहुन्छ, उहाँसँगको सम्पर्कमा हामीले आधिकारिक रूपमा उहाँलाई फोन सम्पर्क गरेर बोलाएको, उहाँको समय व्यस्तता कारण आउन सकेन भन्नुभएको थियो होइन। भनेपछि यो सूचनाको ग्याप अथवा यो खास कसरी यस्तो हुन पुगिरहेको छ, यो तपाईँहरूको पनि मन नमिल्या हो त पूर्व एमालेसँग?
त्यो चाहिँ होइन। हामी सबभन्दा एकताको पक्षमा दृढतापूर्वक हामीले मूल नेतृत्वको सकारात्मक कामहरूको चाहिँ हामीले प्रतिरक्षा गर्दै र केही नेगेटिभ कुराहरूलाई चाहिँ सच्याउन हामीले केही ठाउँमा चाहिँ अनुरोध चाहिँ हामीले गर्ने कुरा यो एउटा कम्युनिस्ट पद्धतिभित्र चाहिँ पर्छ र हामीले त्यही गरिराखेका छौँ र हामीले नेतृत्वका पोजिटिभ पक्षहरूको चाहिँ हामीले प्रतिरक्षा गरेका छौँ, त्यसको संरक्षण गरेका छौँ र नेतृत्वको चाहिँ हामीले सपोर्ट गरिराखेका छौँ। र हामी मूल रूपमा चाहिँ अझ यो एकतालाई चाहिँ दृढतापूर्वक अगाडि लैजानुपर्छ। यति मात्र होइन, दुईटा पार्टी एक ठाउँमा आउने कुरा मात्र ठुलो कुरा होइन र मेजर कुरा त्यो होइन, र महत्त्वपूर्ण कुरा भनेको भावनात्मक रूपले अझ हामी एक ठाउँमा चाहिँ देखिने कुरा र सबैलाई चाहिँ समान रूपमा चाहिँ अगाडि चाहिँ जाने कुरा नै महत्त्वपूर्ण कुरा हो। अब त्यो सञ्चारको ग्याप भन्दा पनि कुनै सूचना र त्यो जानकारी नै छैन, त्यो कार्यक्रममा आउने निमन्त्रणा नै छैन, त्यो उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो कुरा गर्नुभयो त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ त्यो हामीलाई खबर नै नगरेको कुरा चाहिँ हो।
त्यही त अब यो जुन किसिमको विवाद बढ्दै गयो यसले त पार्टी एकतालाई नै कहीँ न कतै असर पार्छ नै होइन। यसको समाधान के त?
अब उहाँहरूले त कार्यक्रम गरिसक्नुभयो, युवा दिवस गइसक्यो होइन, तपाईँहरूले जुन किसिमको विवाद निकाल्नु भएको छ अथवा जसरी युवालाई बोलाउनु पर्थ्यो सहभागिता बनाइएन भन्नुभएको छ, यसको समाधान के त?
अब यसको समाधान भनेको के हो भन्नुहुन्छ भने मूल रूपमा चाहिँ उहाँहरू चाहिँ मेन्टल्ली चाहिँ सही ठाउँमा सोच्ने ठाउँमा चाहिँ आउनुपर्छ कि हामीले एउटा गलत नियतका साथ चाहिँ सोच्यौँ भने त्यहाँनिर बाहिर रूपमा चाहिँ हामीले जे जति मिलाउन खोजे पनि, जति हामीले डेन्टिङ पेन्टिङ गर्न खोजे पनि त्यसले चाहिँ सार कुरोलाई चाहिँ डाइभर्ट गरि नै हाल्छ। त्यसैले हाम्रो भनाइ के हो भने कम्तीमा पूर्वाग्रही रूपमा अब हामीले चाहिँ हिजोको एमाले सम्बद्ध युवा सङ्घ भएर मात्र सोच्ने कुरा होइन, हामीले हिजोको माओवादी केन्द्रसँग सम्बन्धित वाइसिएल भएर मात्र सोच्ने होइन, हामीले चाहिँ अब दुइटै सङ्गठन एक ठाउँमा आएर राष्ट्रिय युवा सङ्घ भइसकेपछि हामी त्यो एउटा चाहिँ झन्डाभित्र हामी आइसकेपछि र त्यसको चाहिँ सङ्गठनको नेतृत्वको टुङ्गो लागिसकेपछि हामी सबै युवाहरू तल एकताको प्रक्रिया चाहिँ तल तलसम्म नभए पनि मूल नेतृत्व त हाम्रो टुङ्गिसकेको सन्दर्भमा चाहिँ मूल नेतृत्वको चाहिँ नेतृत्वमा चाहिँ हामी सबै जो दुइटै सङ्गठनहरू छौँ त्यो चाहिँ केन्द्रित भएर चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र अब यसलाई चाहिँ करेक्सन गर्ने भनेको आगामी दिनमा उहाँहरूले चाहिँ त्यो ढङ्गले पूर्वाग्रहीपूर्ण ढङ्गले भन्दा पनि अब चाहिँ त्यो नेतृत्वलाई चाहिँ साथमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। जो उहाँहरूले चाहिँ गर्नुभएको छ क्रियाकलापहरू जो देखिराखेको छ यो चाहिँ सारमा चाहिँ ठिक छैन। यसले चाहिँ पार्टी एकतालाई पनि डिस्टर्ब गर्छ र युवाहरूको चाहिँ मनोविज्ञानलाई र जनताको चाहनामाथि पनि कुठाराघात गर्छ भन्ने लाग्छ।
अन्त्यमा नेकपाको जुन किसिमको अहिले कोर्स विकास भइरहेछ, जसरी यो पार्टीको दिशा अगाडि बढिरहेछ, यो दिशाले नेपाललाई सुखी, समृद्ध अनि सबल राष्ट्र बनाउन सक्ला?
जहाँसम्म लाग्छ हामीलाई विश्वास छ अहिलेको स्थितिले नै यो एकताले र नेतृत्वहरूको चाहिँ एकताले र जुन कम्युनिस्टहरूको चाहिँ विचारले र जुन हामीले चाहिँ कल्पना गरेको चाहिँ जुन सोच छ त्यो सोचले समृद्ध राष्ट्र चाहिँ निर्माण गर्न सक्छ भन्ने हामीलाई विश्वास छ। तर यदाकदा काम गर्ने चाहिँ तौर तरिका हामीले हेरिराखेका छौँ, सरकारका गतिविधिहरू, स्थानीय तहका चाहिँ गतिविधिहरू हेर्दाखेरि चाहिँ त्यति सन्तोषजनक चाहिँ छैनन् र जनतामा कहीँ न कहीँ चाहिँ आशंका चाहिँ उत्पन्न भएको छ र कार्यकर्ताहरूमा पनि के हो भन्ने खालको चाहिँ प्रश्न उब्जिराखेको स्थिति हो। तपाईँले भने जस्तै अब कुरा के छ भने यो भनिरहँदा अहिले जताततै तपाईँ हामीले देखिराखेका छौँ एउटा खालको चाहिँ विकृति छ। हामीले तल वडादेखि लिएर माथि केन्द्रसम्म हेर्दाखेरि जुन एक्सपेक्टेसन जनताको थियो, एक्सपेक्ट थियो, त्यो अपेक्षा कतै चाहिँ पुरा हुँदैन कि भन्ने खालको चाहिँ कता कता आशंकाहरू चाहिँ उब्जिराखेका छन् र जहाँसम्म लाग्छ त्यो कुरा चाहिँ पार्टीले नियन्त्रण गर्छ र सही बाटोमा चाहिँ जानुपर्छ। कुरा के हो भने पार्टीले मात्र गर्ने कुरा होइन, पार्टीको नीति सिद्धान्तलाई आधिकारिक रूपमा चाहिँ राज्यका संयन्त्रहरू मार्फत जनतालाई चाहिँ हामीले सेवा प्रवाह गर्ने कुरा र हामीले चाहिँ राष्ट्रका विकास निर्माणका चाहिँ योजनाहरू निर्माण गर्ने कुरा र हामीले चाहिँ जनतालाई चाहिँ सेवा दिने कुरा। हामीले विशुद्ध रूपमा पार्टीले त त्यो दिने कुरा होइन, पार्टीले चाहिँ बोकेको चाहिँ जुन विचार छ, उसले परिकल्पना गरेको चाहिँ जुन समाज छ, त्यो समाज निर्माण गर्नका निमित्त हामीले चाहिँ सरकारका अवयवहरूलाई चाहिँ उपयोग गर्ने हो, सरकारका चाहिँ संयन्त्रहरूलाई चाहिँ उपयोग गर्ने हो र त्यो बाटोबाट चाहिँ हामीले जनतामा चाहिँ समृद्धि ल्याउने कुरा, जनताको जीवनस्तरलाई चाहिँ माथि उकास्ने कुरा र जनतालाई चाहिँ सहुलियत दिने कुराहरू र विकास निर्माणका चाहिँ परियोजनाहरू चाहिँ निर्माण गर्ने कुराहरू र जुन बेरोजगारीका कुराहरू छन् ती सम्पूर्ण राज्यले गर्ने कामहरूसँग चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ जोडेर बेरोजगारीका चाहिँ समस्याहरू चाहिँ हल गर्ने कुराहरू र देशको चाहिँ आर्थिक अवस्थालाई चाहिँ माथि ल्याउने कुराहरू नै जहाँसम्म लाग्छ त्यो चाहिँ सरकारले चाहिँ जनता कहाँ चाहिँ दिनुपर्छ र पार्टी र सरकारले चाहिँ पार्टीको चाहिँ नीतिअनुसार, पार्टीको चाहिँ घोषणापत्र अनुसार सरकार भने त एउटा माध्यम हो र पार्टीका नीति कार्यक्रमहरू चाहिँ जो अहिले त्यहाँ सहभागी हाम्रा मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू भनेको पार्टीको चाहिँ प्रतिनिधिहरू हो। त्यो हुँदाखेरि चाहिँ ती विचारहरू जे हामीले हिजोको दिनमा बोलेका छौँ र जनतालाई जे गर्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता चाहिँ जनाएका छौँ, ती कुराहरू चाहिँ उहाँहरूले चाहिँ लागू गर्नुपर्छ र जहाँसम्म चाहिँ पार्टीले चाहिँ ती कुराहरूलाई चाहिँ सच्याउँदै लिनेछ भन्ने हामीलाई त्यो विश्वास छ।
हस्, धन्यवाद समय दिनु।
ल नमस्ते। तपाईँहरूलाई पनि मलाई यहाँसम्म बोलाएर जुन मेरा आफ्ना कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, यसका लागि तपाईँहरूको यस सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि।
धन्यवाद।